नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको चर्का चर्कीमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी बीचको एकता घोषणा कार्तिक 26 गतेको लागि तोकिएको भनेर बताइएको थियो, तर विविध कारणले गर्दाखेरि एकता घोषणा हुन नसकेको स्थिति र पछिल्लो समय खास गरी 15 दिनको समयावधि माग भएकोदेखि लिएर सिद्धान्तहरू र धेरै कुराहरू मिल्दा मिल्दै पनि नेतृत्वको सवालमा पनि लगभग लगभग मिलिसकेको बताइरहँदा पनि मुख्य रूपमा त चुनाव चिन्हको विषयलाई लिएर पछिल्लो समय विवाद भएको र त्यसपछि चाहिँ कतै न कतै फेरि एकीकरण हुने हो वा होइन भन्ने अनिश्चितता भइराखेको सन्दर्भमा आज हामी यसै विषयमा संवाद गर्नेछौँ। र आजको चर्का चर्कीमा हामीसँग यो विषयमा संवाद गर्नको लागि राप्रपाका नेता भुवन पाठक हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग राप्रपा प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठ हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म भुवनजीबाट सुरुवात गर्न चाहे, यो एकता 26 गतेको लागि, कार्तिक 26 गतेको लागि घोषणा नै गर्ने भनेर राष्ट्रिय सभागृहको हल पनि बुक भइसकेको भनेर बताइया थियो हैन? त्यसपछि एकाएक चाहिँ यो अहिले फेरि अब अनिश्चित जस्तो देखिया छ नि, यो स्थितिको निर्माण चाहिँ कसरी भयो?
अब यो निकै लामो समयदेखि पार्टी एकता हुनुपर्छ भन्ने सबै तिनटै पार्टीमा, तिनटै पार्टीको नेता कार्यकर्ताहरू मात्रै होइन, समर्थक शुभेच्छुकहरूको पनि तीव्र दबाव थियो। त्यो तीव्र दबावको कारणबाट पार्टी एकता हुनुपर्छ भनेर खास गरी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी, हामीहरू संस्थापन पक्ष पनि भएको नाताले र राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै फुटेर गएकाहरू दुई दल भएको नाताले पनि हाम्रो कर्तव्य पनि हुन्थ्यो, दायित्व पनि हुन्थ्यो। त्यस कारणले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टी एकताको लागि आफ्नो आरम्भ गर्यो। पहिले हामीले वार्ता टोली पनि बनायौँ, वार्ता टोलीले पनि विभिन्न चरणमा वार्ताहरू गर्यो। त्यसलाई अझ घनीभूत बनाऊ, अझ तार्किक निष्कर्षमा सजिलैसित पुगोस् भन्नको लागि हाम्रो केन्द्रीय कार्य समितिको बैठकले सम्पूर्ण अधिकार हाम्रो अध्यक्षलाई प्रदान गर्यो। त्यसपछि अध्यक्षले दुईटै राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणा र राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग पनि कुराकानी गर्नुभयो र सबै विविध विषयमा व्यापक र विस्तृत छलफल भयो। र त्यसमा किन सजिलो पनि थियो भने यो तिनटै पार्टी अहिले जुन रूपमा भए पनि तिनटै नेताहरू विगतमा भएको एकताको महाधिवेशनमा सबै एक ठाउँमा हुनुहुन्थ्यो। सबै एक ठाउँमा भएर महाधिवेशन भव्यताका साथ सम्पन्न भएको थियो। त्यो महाधिवेशनले नेतृत्वको विवाद टुङ्गाएको थियो, त्यो महाधिवेशनले सैद्धान्तिक विवाद पनि टुङ्गाएको थियो, करिब सबै विवाद टुङ्गिएको थियो र त्यसमा सबैको सहमति थियो। र अरू यो बिचमा विविध कारणले गर्दाखेरि पार्टी विभाजन हुन गयो। खास गरी निर्वाचनको पूर्व सन्ध्यामा पार्टी विभाजन हुन जानाले धेरै ठुलो नोक्सान पार्टीलाई पर्यो। त्यसको प्रत्यक्ष प्रमाण त अहिले हामी देखिरहेकै छौँ। जबकि हामी धेरै माथि पुग्नुपर्ने पार्टी अहिले धेरै कमजोर अवस्थामा भयौँ। त्यस्तो कमजोर अवस्थामा हुँदाहुँदै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा प्रत्यक्षमा एक सिट जितेको छ। त्यसै गरी तिनवटा प्रदेशमा पनि तिनवटा सिट समानुपातिकबाट प्राप्त गरेको छ। झन्डै 1,97,000 मत पनि प्राप्त गरेको छ। यो क्रममा करिब करिब यो सबै कुरा यो सबैले रियलाइज गरेर तिनटै अध्यक्षले रियलाइज गरेर यो पार्टी एकताको आवश्यकतालाई बोध गरेर उहाँहरूले दसैँमा पनि, यो दसैँ अगाडि नै हुने अवस्था थियो। खास गरी राप्रपा र राप्रपा प्रजातान्त्रिकको बिचको एकता दसैँ अगाडि नै हुने अवस्थामा पुगिसकेको थियो। त्यही बिचमा
ठ्याक्कै यो कार्तिक 26 गतेको छ नि, त्यो के कारणले गर्दाखेरि सर्यो भन्ने कुरा चाहिँ
राप्रपा त्यो चाहिँ अलिक पछि त्यसैको पृष्ठभूमिमा मैले भन्दै थिएँ। त्यसपछि एकीकृत राष्ट्रवादी राप्रपा राष्ट्रवादीलाई पनि समावेश गर्नुपर्छ भन्ने कुरा उठेपछि फेरि हाम्रो अध्यक्षले पहल गर्नुभयो र तिनटै बिचमा सहमति पनि भयो। अब खास गरी तिनटै अध्यक्षता नेतृत्वको विषयमा सहमति भयो, सैद्धान्तिक विषयमा पनि सहमति भयो र 26 गते यसको औपचारिक घोषणा गर्ने भनेर राष्ट्रिय सभागृह बुक भयो। हामी सबैले होमवर्क गरिरहेकै थियौँ र त्यसको 25 गते हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा अध्यक्षले सबै ब्रिफ गर्नुभयो र यो बैठक अब अन्तिम हुन्छ, अब भोलि फेरि एकता भएपछिको परिस्थिति अर्को हुन्छ भनेर उहाँले भन्नुभयो। त्यो सबै कुरा करिब करिब टुङ्गिसकेको अवस्था थियो। केन्द्रीय समितिको बैठक सकिने बित्तिकै राप्रपा प्रजातान्त्रिकको अध्यक्षज्यूले हाम्रो अध्यक्षज्यूलाई भेटघाटको लागि बोलाउनु भयो र त्यही सन्दर्भमा उहाँले, मैले थाहा पाएसम्म उहाँले चाहिँ एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले केही समय माग गर्नुभयो। त्यस कारण भोलि त गर्न नसकिने भयो भनेर उहाँले भन्नुभयो।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। राजारामजी, उहाँले भन्नुभयो नि खास गरी यहाँहरूले यो 15 दिनको समय मागिएको भन्ने छ, किन चाहिँ त्यो के विषयमा चाहिँ असहमति भयो अथवा के विषयमा छलफल गर्नुपर्ने भयो र एकीकरणलाई चाहिँ 15 दिन पछाडि धकेल्नुपर्ने स्थिति अथवा यो एकीकरण नै नगर्ने मनसायबाट आइराखेको हो कि?
राप्रपाहरूको बीचमा एकीकरण नगर्ने भन्ने हामीले कल्पना पनि गरेका छैनौँ। यो एकीकरण हुनुपर्छ, तीन पार्टीको बीचमा एकता हुनुपर्छ भन्ने कुरामा हामी धेरै अगाडिदेखि नै भनिराखेका छौँ। यो तीन पार्टी बीचको एकता केवल राप्रपा प्रजातान्त्रिकको मात्र चाहना होइन, यो समयको माग हो, राष्ट्रको आवश्यकता हो, जनताको भावना हो र कार्यकर्ताको आकांक्षा हो। त्यसकारण यो कति दिन समय माग्यो भन्ने कुरो त यति दिन समय भन्ने कुरा भएको छैन। हाम्रो कुरा चाहिँ के हो भने दल मात्र मिल्ने होइन, दिल पनि मिल्नु पर्यो। अब विगतमा दल मिल्यो दिल नमिलेको कारणले गर्दाखेरि पटक पटक विभाजनको पीडा यो पार्टीले भोगेको छ। त्यस कारण त्यो अब पार्टी मिल्दाखेरि कहिले पनि झगडै गर्न नपर्ने, कहिले पनि फुट्नै नमिल्ने, कसैले फुटाउनै नसक्ने एक ढिक्का भएर जानुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ। यो समय चाहिँ भुवनजीले भने जस्तै 3-4 दिन चाहिँ समय अलिकति लम्ब्याएर यस विषयमा यथेष्ट छलफल गर्ने, ताकि भोलि फेरि यो कुरामा सहमति भएन भनेर झगडा गर्नुपर्ने स्थिति नआओस् भनेको। जहाँसम्म यो 26 गते घोषणा गर्ने भन्ने कुरा त्यो औपचारिक रूपमा निर्णय भइसकेको जस्तो मलाई लाग्दैन, किनकि राप्रपा प्रजातान्त्रिकका थुप्रै नेता कार्यकर्ताहरूले 26 गते नै गर्ने भन्ने कुरो औपचारिक रूपमा त्यो जानकारी भइसकेको विषय थिएन।
तर राप्रपाको कोषाध्यक्ष उद्धव पौडेल र राप्रपा प्रजातान्त्रिकको नीलकण्ठ काफ्लेजीले चाहिँ संयुक्त रूपमा घोषणा सभाको लागि भनेर बुक गरे भन्ने कुरा।
त्यो गर्ने भन्ने अनौपचारिक रूपमा एक थरीको तयारी होला। अब यति दिनभित्रमा यो पार्टी मिल्नुपर्छ भन्ने कुनै वैधानिक कानुनी संवैधानिक ऊ पनि छैन, त्यसको कुनै डेडलाइन आदि इत्यादि पनि छैन। पार्टी मिल्नुपर्छ, पार्टी मिल्ने पक्षमा हामी अत्यन्तै सकारात्मक छौँ। हाम्रो पहल र प्रयास पनि बहुत सकारात्मक भइरहेको छ।
ठिक छ, यहाँ अब दुवैजना पृष्ठभूमि होइन मिल्नुपर्छ भन्ने आकांक्षा दुवैजनाको छ। अब म सिधै विषयवस्तुमा आउँदाखेरि पछिल्लो समय पार्टीको नामको विषयमा त्यति धेरै विवाद नभएको हाम्रो बताइएको छ। सिद्धान्तको रूपमा पनि त्यति धेरै विवाद र नेतृत्वकोमा पनि नेकपाको जस्तै अध्यक्ष मण्डल बनाएर जाने भन्ने कुरा, तर चुनाव चिन्हको विषयलाई लिएर चाहिँ अलिक विवाद छ। हलो राख्ने कि गाई राख्ने भन्नेमा चाहिँ दुवै पार्टीले आफ्नो चुनाव चिन्ह राख्नुपर्छ भन्ने कुरा आइराखेको भन्ने कुरा छ। यसमा चाहिँ हलो राख्दा ठिक वा गाई?
अब यो चुनाव चिन्हको सन्दर्भमा यो एकीकरणको मिति घोषणा गरुन्जेलसम्म पनि त्यसमा छलफल गर्ने नै बाँकी थियो मलाई प्राप्त जानकारी अनुसार। यहाँ अब सत्य कुरा बोल्नुपर्छ, यो जनताले हेर्ने कुरा, जनताले सुन्ने कुरामा झुट कुरा बोल्नु हुँदैन। अब त्यो चुनाव चिन्हको विषयमा छलफल गर्न बाँकी वा छलफल नै भइसकेका थिएन, तर यसमा चुनाव चिन्हको विषयमा विवाद हुन, अब सबभन्दा ठुलो विवाद हुने पार्टी एकीकरणको सन्दर्भमा कुनै पनि पार्टीको बिचमा एकता हुँदाखेरि सबभन्दा व्यवस्थापन गर्न गाह्रो विषय भनेको नेतृत्वको अनि अर्को नीति विचार सिद्धान्तको।
यहाँ आफै व्यक्तिगत रूपमा चाहिँ हलो अथवा गाई के राख्दा चाहिँ ठिक होला?
त्यही त सुन्नु न, अब म जुन पार्टीको प्रतिनिधित्व गर्छु, जुन पार्टीको प्रतिनिधित्व गरिरहेको छु होइन, त्यो
पार्टीको छलफलको विषय छँदैछ, तर यहाँ ठिक छ, त्यो कारणको विषयमा किन हलो भन्ने विषयमा तपाईँसँग पुनः आउनेछु। भुवनजी, विवादको मुख्य चुरो भनेकै अहिले चाहिँ देखिराखेको हलो वा गाई चुनाव चिन्हको विषयमा चाहिँ अलिक बढी विवाद देखिया छ, किन यस?
होइन, यो जुन कुरो यो चुनाव चिन्हमा विवाद छ भन्ने कुरा जुन बाहिर आइरहेछ नि, मैले बुझेसम्म त्यो यथार्थ पनि होइन, सत्य पनि होइन। किनभने सबै कुराको करिब करिब टुङ्गो लागेर नै त्यो हल बुक गरिएको र घोषणा गर्ने भनेर तयारी भएको हो। त्यो चिन्हकोमा विवाद होइन।
यो बनावटी।
अब खालि के भने विवाद होइन। अब अहिले एकीकृत खालि के चाहिँ अहिले हामी सबैलाई खास गरी एज ए कुनै कार्यकर्ताको रूपमा भनौँ भन्दाखेरि सबै डेडलाइन फिक्स्ड भइसकेपछि जब अन्तिम घोषणा हुनुभन्दा अघिल्लो दिन मात्रै आएर समय जब मागिएपछि त्यसले चाहिँ एउटा संशयको वातावरण निर्माण गर्यो। त्यसले के भने यो लामो पार्टी एकीकृत गर्ने भन्ने कुरा त यो दसैँ अगाडिदेखि लामो होमवर्क भइरहेको थियो। मैले थाहा पाएसम्म धेरै पटक तिनवटा अध्यक्षको बिचमा भेटघाट भएको थियो।
अब यहाँहरूकै अध्यक्षले भने अनुसार त राप्रपाकै विधानलाई चाहिँ निर्वाचन अथवा महाधिवेशनसम्मको लागि चाहिँ लैजाने भन्ने कुरामा पनि छलफल भएको र त्यसमा एक प्रकारको सहमति।
हो, अब त्यो के होइन, सहमति नै भएको। त्यसमा सहमति के भएको भने मैले बुझेसम्म सहमति भएको नेतृत्वमा सहमति भयो, तिनजना अध्यक्ष रहने, पालै पालो अध्यक्षता गर्ने भन्नेमा सहमति भयो। त्यसपछि सैद्धान्तिक रूपले जुन विधान महाधिवेशनले पारित गरेको थियो त्यो विधानलाई अहिले अन्तरिम विधानको रूपमा स्वीकृत गर्ने, फेरि महाधिवेशनबाट अर्को विधानलाई स्वीकृत गर्ने भन्ने भयो। भने त्यो भनिसकेपछि त त्यो विधानलाई स्वीकार गर्ने बित्तिकै त सबै कुरा त्यसमा परेको छ नि, त्यो विधानमा त सबै चिज छ। त्यो भएर करिब करिब सबै टुङ्गिसकेको विषय मैले बुझेसम्म पनि करिब करिब सबै टुङ्गिएर घोषणा मात्रै हुने बाँकी अवस्था हो। होइन भने त त्योभन्दा अगाडि नै सबै कुरा हुन्थ्यो होला नि। तिहारमा पनि फेरि मलाई लाग्छ तिहारको छुट्टीमा पनि भिगरस वर्क भएको छ, तिहारमा पनि दसैँमा पनि भएको छ र तिनैजना बसेर करिब करिब सबै विषयमा सहमतिमा पुगेर अनि यो डेट दिएर अघि तपाईँले भन्नुभएको कुरो सत्य हो, दुईजना कोषाध्यक्षले गएर चाहिँ हल बुक गरेर त्यसको तयारी पनि प्रिलिमिनरी तयारीहरू पनि प्रारम्भ भइसकेको थियो। त्यही कारण मैले बुझेसम्म चिन्हको पनि विवाद होइन। जब सबभन्दा महत्त्वपूर्ण कुरो त पार्टी एकता हो, पार्टी एकता हो, पार्टी एकता गरेर पार्टीलाई सशक्त बनाउने कुरा हो।
भनेपछि यहाँको जानकारीमा चाहिँ बाहिरबाट हेर्दाखेरि अथवा विवादको रूपमा चाहिँ चुनाव चिन्हको विषयलाई लियो, तर भित्र नियतमै कतै शङ्का चाहिँ व्यक्त गरिराख्नु भएको हो कि?
अब सँगै चाहिँ अब अहिले पार्टी एकता गर्नुहुन्न भनेर लाग्नुहुन्छ भन्ने दुइटै पार्टीमा त्यस किसिमको मनस्थिति छ, नेतृत्वमा झन् छ भन्ने मलाई लाग्दैन। म त एटलिस्ट म त्यो मलाई विश्वास छैन।
अहिले पनि यहाँको नेतृत्वले चाहिँ जसले नेतृत्व यहाँको पार्टीको नेतृत्व गरिराख्नु भएको छ उहाँले चाहिँ एकाएक अन्तिम समयमा आएर नगरिराख्दाखेरि त संशय त जन्मन्छ। खास गरी यहाँले भन्नुभयो चुनाव चिन्हको विषयमा विवाद छैन, सिद्धान्तको विषयमा विवाद छैन, होइन, त्यसपछि पार्टीको नेतृत्वको विषयमा विवाद छैन भने रोकिएको छ केले भन्ने प्रश्न।
हाम्रो होइन होइन हाम्रो के अलिकति समय चाहिँ तिनवटा पार्टी मिल्नुपर्छ भनेर अलिकति समय लम्ब्या, अलिकति समय मात्र लम्बिएको हो। तपाईँले यो तिनवटा पार्टी एकता हुँदैन भनेर कल्पनै नगर्नुहोस्। यो एकता भएन भने राप्रपा त बिग्रियो बिग्रियो, जनताको समर्थन त यसले पाउँदै पाउँदैन, देश पनि बिग्रिने अवस्था हुन्छ। त्यसकारण यो पार्टी एकतामा हाम्रो राष्ट्रिय दृष्टिकोण भएको कारणले गर्दाखेरि यो सानोतिनो झिनो मसिनो कुरामा हामी अल्मलिँदै अल्मलिँदैनौँ। हाम्रो पार्टीको नेतृत्वले यसमा कुनै प्रकारको ढिला गर्ने त्यस्तो मनसा राख्नु भएको छैन। कसरी छिटो एकता गर्न सकिन्छ, देशप्रति हामी जिम्मेवार छौँ नि, चिन्ता देशको छैन हामीलाई।
उहाँले भन्नुभएको उहाँको कुरा यदि सुनिराख्यो भने उहाँको कुरा अनुसार त यसमा कुनै समस्या नै छैन, तर समस्या त देखिया छ।
होइन, समस्या त देखियो नि, समस्या नभएको भए त 26 गते नै एकता हुन्थ्यो। अब तर केही हदसम्म म राजारामको भनाइसित पनि किन सहमत छु भने अहिलेको राष्ट्रिय राजनीतिको जुन परिवेश छ त्यो परिवेश अत्यन्त चुनौतीपूर्ण छ। खास गरी मूल रूपले के भने सानै रूपमा भए पनि अहिले विखण्डनको कुरा उठ्न थालेको छ। नेपालकै इतिहासमा सायद यो पहिलोपटक होला, त्यो पनि खुलेआम रूपमा विखण्डनको कुरा उठाइएको छ। अब यसलाई यसलाई बढ्नबाट रोक्नुपर्ने राष्ट्रिय दायित्व छ र अहिलेको सरकार जति गम्भीर हुनुपर्ने हो, जति संवेदनशील हुनुपर्ने हो राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय एकताको मुद्दामा, राष्ट्रिय अखण्डताको मुद्दामा, सार्वभौमसत्ताको मुद्दामा र मुलुकलाई अगाडि बढाउने मुद्दामा र प्रजातन्त्रलाई स्थापित गर्ने मुद्दामा अत्यन्त कमजोर देखिएको छ। जबकि इतिहासमै पहिलो पटक झन्डै 2/3 बहुमत प्राप्त सरकार हो। तर 2/3 बहुमतको प्राप्त सरकार हुँदाहुँदै पनि झन्डै यो 9 महिनाको अवधिलाई विश्लेषण गर्ने हो भने यो 9 महिनाको अवधिमा गरेका उनीहरूका निर्णयहरू, क्रियाकलापले मुलुकलाई डिरेल गर्ने, मुलुकलाई निश्चित गतिमा अगाडि बढाउने भन्दा मुलुकको प्रजातन्त्रलाई, मुलुकको विकासलाई, मुलुकको एकतालाई बल नपुर्याउने किसिमका गतिविधिमा सरकार
अब अहिले एकताको जुन उद्देश्यको रूपमा यहाँको होइन राज संस्थाको कुरादेखि लिएर धेरै कुराहरू आइराख्दाखेरि भोलि यहाँहरूको उद्देश्य अहिलेको आजको दिनमा त त्यो चाहिँ पुरा हुने सम्भावना अत्यन्तै न्यून देखिन्छ।
इन्भल्भ भएको देखि म त्यही भन्दै होइन,
तर त्यो भइहाले पनि जस्तो विकास निर्माणको कुराहरू गर्नुभयो, अहिले राष्ट्रिय अखण्डताको कुरा गर्नुभयो, त्यो कुराहरू चाहिँ फेरि स्थापित पुनर्स्थापित हुन्छ भन्ने कुरा अहिलेभन्दा अझै राम्रो हुन्छ भन्ने कुराको त सुनिश्चितता त यहाँले पनि त प्रदान गर्न सक्नुहुन्न होला नि त।
होइन, त्यो प्रदान गर्न सकिन्छ। अहिले नै हेर्नुहोस् न, झन्डै अहिले 11-12 वर्ष भइसक्यो होइन, 12 वर्ष भइसक्यो, संविधान पनि आइसक्यो, आएको पनि 2 वर्ष भइसक्यो। भन्दा जुन उद्देश्यले परिवर्तन गराइएको थियो, जुन कुरा उहाँहरूले परिवर्तन गर्ने बेलामा परिवर्तनकारी शक्तिहरूले भन्ने गरेका थिए, भनेका थिए, त्यो कुराहरू त पुरा भएन नि। त्यो कुरा त पुरा हुन सकेन, पुरा भइरहेको देखिँदैन। अहिले एकदम झिना मसिना कुरामा हेर्नुहोस् न, अब समाज कल्याण परिषदको भवन सार्ने, त्यहाँ उपराष्ट्रपतिलाई ल्याएर राख्ने, अब यो महाराजगञ्जको प्रहरी प्रतिष्ठानलाई राष्ट्रपतिको कम्पाउन्डभित्र राख्ने, यस्ता यस्ता कुराहरूमा अल्झिरहेछ।
अरू मेजर मेजर इस्युमा अहिले सरकार चाहिँ लागेको देखिँदैन। यसले के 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 इङ्गित गर्छ भने अहिले जुन जुन अवस्था अहिले मुलुकमा छ त्यसले के खोजिरहेछ भने मुलुक अहिले अभिभावकविहीन अवस्थामा छ। त्यसको लागि पनि मुलुकमा चाहिँ सबै नेपालीले मान्ने, सबै नेपालीले स्वीकार्ने र राजनीतिभन्दा माथि उठेको, राजनीतिक दलभन्दा माथि उठेको, राजनीतिक स्वार्थभन्दा माथि उठेको एउटा संस्थाको आवश्यकता र औचित्य अझ बढी देखिन थालेको छ। त्यस्तो सन्दर्भमा हामीले राज संस्थाको कुरा गऱ्यौँ।
राजन,
अरू तपाईँले सोध्नुभयो, अलिकति म हिन्दू राष्ट्रको कुरा पनि जोडिहाल्नु है। जहाँसम्म हिन्दू राष्ट्रको पक्ष कुरा छ, अहिले हिन्दू राष्ट्रलाई जनताको अभिमत बिना जुन मुलुकलाई धर्मनिरपेक्षता घोषणा गरियो नि, यसले अर्को एउटा त विखण्डनको स्वर अहिले आयो, अर्को डरलाग्दो अवस्था यदि मुलुकमा सबै झन्डै झन्डै 81% हिन्दू नै भए 94% चाहिँ ओमकार परिवार भएको मुलुकमा यदि हिन्दू राष्ट्रलाई हामीले समयमै पुनर्स्थापना नगर्ने हो भने मुलुक धार्मिक द्वन्द्वमा को भासमा भाँसिने डरलाग्दो खतरा छ। यसकारण पनि यो हिन्दू राष्ट्रलाई यो जति सक्दो चाँडै यसलाई स्थापित गर्नुपर्छ। त्यो सँगसँगै अहिले तपाईँ हेरिरहनु भएको छ, तपाईँहरू त सबै तपाईँहरूले रिपोर्टिङ गरिरहनु भएको छ, सुनिरहनु भएको छ कि जुन अहिले सङ्घीयताको कुरा हामीले स्थायी सशक्त स्थायी स्थानीय स्वायत्त शासनको कुरा गऱ्यौँ। अहिले सङ्घीयता खास गरी यो प्रदेशहरूका कुराहरू झन्डै झन्डै 2 खरबको खर्चमा यत्रो बोझिलो भएको छ र यो असफलतातिर अगाडि बढिरहेको छ।
त्यसो संहिताको विषय र अन्य विषयमा, हिन्दू राष्ट्रको विषयमा पनि म तपाईँसँग पुनः प्रश्न लिएर आउनेछु।
यसको औचित्य
तर यहाँहरूले जसरी आज फेरि हिन्दू राष्ट्रको त पहिलेदेखि नै हुनुहुन्थ्यो, राज संस्थाको विषयमा चाहिँ कतै न कतै गणतन्त्र हिजोको कुनै समयमा स्वीकारिराखेको, यहाँहरू आफै पनि कहिले गणतन्त्र कहिले फेरि राज संस्थाको विषयमा कतै न कतै अलमल देखिन्छ। के कारणले गर्दाखेरि अहिले फेरि होइन एकता गर्नुपर्छ, त्यसमा चाहिँ हिजोको दिनमा राप्रपाले जे कुरा अगाडि बढाइराखेको थियो त्यो चाहिँ सैद्धान्तिक रूपमा ठिक रहेछ भन्ने कुरामा चाहिँ पुग्नको लागि केले बाध्य तुल्यायो?
होइन, अहिले समय परिस्थिति कस्तो अवस्थाबाट हामी गुज्रिराखेका छौँ। अहिले चित्त बुझाउने ठाउँ नै छैन। व्यथिति, विसङ्गति, भ्रष्टाचार, अराजकता आदि इत्यादि बढेर गइराखेको छ। अब पञ्चायत निरङ्कुश, म भन्दैछु, पञ्चायत निरङ्कुश भयो।
के कारणले? गणतन्त्र आएको कारणले त होइन होला, होइन?
यो पञ्चायतको कारणले गर्दाखेरि विकास हुन सकेन भने 46 सालमा एउटा राजनीतिक परिवर्तन भयो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। त्यो चल्दै थियो एउटा त्यति बेला 47 सालको संविधान बन्यो। धेरै व्यक्तिहरूले 47 सालको संविधानलाई विश्वको उत्कृष्ट संविधानमध्ये एक भन्यो। त्यसको 47 सालको संविधान आएको 5 वर्ष नबित्दै त्यो संविधानको विरुद्ध जनयुद्धको घोषणा भयो, मुलुक जनयुद्धमा फस्यो। त्यो पनि परिवर्तन भयो। 62 63 सालको आन्दोलनबाट 47को संविधानले नै फाल्ने काम भयो। यो सम्पूर्ण समस्याको जड भनेको राजतन्त्र रहेछ। राजतन्त्रलाई फ्याल्ने बित्तिकै सम्पूर्ण समस्या समाधान हुन्छ। प्रजातन्त्रको निमित्त कहिले लडाइँ गर्नु पर्दैन, अब विकासको निमित्त अब कुनै समस्या हुँदैन भन्ने कुरा भयो। त्यो सिधो राजतन्त्रलाई पाका लगाउने काम भयो। गणतन्त्र आयो। गणतन्त्र आएर फेरि चुनाव, 3 पटक चुनाव भयो। 3 पटक चुनाव हुँदाखेरि अब फेरि विकास निर्माण आदि इत्यादि भएन, भ्रष्टाचार झन् मौलाउँदै गयो, व्यथिति विसङ्गति विकृतिहरू बढ्दै गए, अराजकताको चरम चुलीमै पुग्यो। अहिले बलात्कार, हत्या, हिंसा आदि इत्यादि मुलुकमा बढेर गइराखेको छ। अब के भन्यो त्यसपछि भनेदेखि यो हाम्रो दललाई बहुमत भइदिएको भए वा राजनीतिक स्थिरता भइदिएको भए, राजनीतिक स्थायित्व भइदिएको भए चाहिँ सम्पूर्ण समस्याको समाधान हुन्थ्यो। कुनै पनि दललाई बहुमत प्राप्त नै भएन, बहुमत सरकार नै भएन, स्थायित्व भएन, 5 वर्ष हामी चलाउन पाएको भए सम्पूर्ण समस्याको समाधान हुन्थ्यो। त्यस कारण अस्थिरता भयो।
होइन, देशमा गणतन्त्र कसरी आयो अथवा अहिलेको विकृति विसङ्गतिको कुरा गर्दै गर्दाखेरि कमल थापाले हिजोको दिनमा जुन प्रकारको लाइन लिएर अगाडि बढिरहनु भएको थियो, उहाँको जुन सिद्धान्त थियो त्यो सिद्धान्त चाहिँ ठिक रहेछ भन्ने स्थितिमा यहाँहरू कसरी पुग्नुभयो भने?
म आइहालेँ, अब म अहिले आइहालेँ। त्यसकारण यो सुन्नु, म आइहालेँ, यो सुन्नु, म त्यही त म आइहालेँ। म आइहालेँ। अब चाहिँ अब के 2/3 जनताले दियो ल, स्थायित्व पनि दियो, स्थायी सरकार पनि दियो, के पायो नेपाली जनताले भनेको नि। यो प्रत्येक परिवर्तन नेपाली जनताको निमित्त उपलब्धि भयो कि बर्बादी भयो? वरदान हो कि अभिशाप हो?
अब यहाँकै कुरा सुन्ने भने पनि यहाँले भन्नुभयो नि जस्तो
त्यसकारण समस्या के हो भनेर भन्दाखेरि यहाँ निषेधको राजनीति भयो। त्यो निषेधको राजनीतिलाई निषेध अब गर्नुपर्छ। एउटा सहभागितामूलक, सबैको सहभागिता हुने परम्परागत शक्ति र अहिले आधुनिकताको सङ्गम यो सम्पूर्ण समस्याको समाधान हो भनेर चाहिँ हामीले सबै अटाउने व्यवस्था के हो भन्दाखेरि त्यस्तै भने नि यो सबै नेपालीलाई स्वीकार हुने संवैधानिक राज संस्था सहितको लोकतन्त्र, यसले समस्याको समाधान गर्न सक्छ। अब हिन्दू राष्ट्र समृद्धि आदि इत्यादिको कुरा त बाँकी नै छ।
ठिक छ। यहाँले जुन कुरा उठाउनुभयो कतै न कतै धार्मिक द्वन्द्वको कुरादेखि लिएर धर्मान्तरको कुरामा यहाँले हिन्दू धर्मनिरपेक्ष घोषणा हुनुभन्दा पनि कारण चाहिँ कतै न कतै नेपालमा गरिबी अशिक्षा छ, त्यस कारणले गर्दाखेरि धर्मान्तर भइराखेको छ भन्ने कोडबाट पनि आउँछ। अब धर्मान्तर रोक्नको लागि अशिक्षा र गरिबी हटाउने वा धर्मनिरपेक्ष भइसकेको राष्ट्रलाई फेरि हिन्दू राज्य घोषणा गर्ने। अर्को कुरा धर्मको रक्षा गर्नको लागि चाहिँ फेरि हिन्दू राज्यको जुन कुरा छ, अब सानैदेखि सुन्दै आइराख्या धर्मले चाहिँ मानिसको रक्षा गर्छ भन्ने, अब फेरि धर्मको चाहिँ मानिसले रक्षा भन्दाखेरि कतै न कतै त्यो धर्मलाई नै एउटा राजनीतिक हतियारको रूपमा जनतालाई आफूतर्फ आकर्षित गर्नको लागि यो आइराखेको छ भन्ने कुराबाट जसरी तर्क गरिन्छ नि, यसमा चाहिँ यसको जवाफ चाहिँ के छ?
अनि यो हाम्रो पार्टी धार्मिक पार्टी होइन, राजनीतिक पार्टी हो। तर अहिले मुलुक चाहिँ यो हिन्दू राष्ट्र भनेको नेपालको विशिष्ट पहिचान हो। यो झन्डै झन्डै 1.5 अरब भन्दा बढी हिन्दूहरू संसारमा छन्। त्यो 1.5 अरब, करिब 1.5 अरब हिन्दूहरूको एउटा विशिष्ट एउटा मात्रै मुलुक र एउटा आफ्नै विशिष्ट पहिचान हो, जसले विभिन्न विभिन्न जस्तो भनौँ अहिले पहिचानहरू इजरायलीको यहुदी भएको कारणले, जियोनिजमको कारणले आफ्नो पहिचान छ। अहिले मक्का मदिना नै हेर्नुहोस् न, होइन, त्यसको आफ्नो पहिचान छ। त्यसै गरी हाम्रो एउटा विशिष्ट पहिचान थियो। त्यो विशिष्ट पहिचानलाई फेरि हिन्दू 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 धर्म र हिन्दुत्व सबैलाई ग्राह्य हुने एकदमै त्यो कुनै कुनै रिजिड धर्म पनि होइन, अर्थोडक्स धर्म पनि होइन। र यो हिन्दू राष्ट्र हिजो हुँदाखेरि सबैले, कुनै मुस्लिमले पनि, इभन क्रिस्चियनले पनि, बुद्धिस्टले पनि, कसैले पनि थ्रेट महसुस गर्ने अवस्थाहरू थिएन। अब अहिले यो 10 वर्षको पिरियडमा झन्डै भनिन्छ, अझै बढी पनि हुनसक्छ, झन्डै 10 लाख धर्मान्तरण गरियो भनेर भनिन्छ। र त्यसको बढी फोकस चाहिँ जनजाति, दलित, आदिवासी जनजाति र दलित र गरिब जनताहरूमाथि त्यसको फोकस भयो। र त्यसलाई योजनाबद्ध रूपले अर्बौँ रुपियाँ विभिन्न धार्मिक संस्थाको नाममा, विभिन्न सामाजिक संस्थाको नाममा यहाँ प्रयोग भइरहेको छ। र यही रूपमा प्रयोग हुँदै जाने हो भने, यही रूपले बढ्दै जाने हो भने नेपालको अवस्था के हुन्छ? त्यसले एउटा चाहिँ लामो समयदेखि, हजारौँ वर्षदेखि यो धार्मिक रूप सहिष्णुता भएको मुलुकमा यो फेरि धार्मिक यो उसको द्वन्द्वको बीजारोपण हुन्छ। र यो बीजारोपणलाई रोक्नको लागि पनि अब हिन्दू राष्ट्रको पुनर्स्थापना हुन्छ।
ठिक छ, यहाँ
त्यसको पनि अर्को कारण छ, किनभने हिन्दू राष्ट्रको पुनर्स्थापना किन जरुरी भयो भने यो कसैको मागै थिएन। 62 63को आन्दोलनमा हो।
ठिक छ, यो बारम्बार भइरहेको मैले दुवैजनाको सैद्धान्तिक रूपमा त्यति धेरै त्यो विकट रहेको अथवा फरक रहेको त्यति छैन, उस्तै उस्तै छ, एउटै नै छ।
हजुर,
तर पनि यहाँहरू अहिले पनि मिल्न नसकिराखेका कुरा चाहिँ नेतृत्वको कुरा पनि मिलिराखेको छ भन्ने छ, फेरि सबै कुरा मिलिराखेको छ भने कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ, के कुराले मिलेको छैन र मिल्नको लागि के गर्नुपर्छ?
त्यो अहिले चाहिँ मलाई के लाग्छ भने हाम्रो अध्यक्ष कमल थापाले, उहाँ त एकताको महाधिवेशनमा निर्वाचित अध्यक्ष हो नि, होइन? उहाँले त्यो अध्यक्ष पदबाट पनि ब्याक हुनुभयो, किन उहाँ त एकल अध्यक्ष हो। उहाँले त्यो अरू यदि पार्टी एकता हुन्छ भने अरूलाई पनि अध्यक्ष हामी मिलेर जाउँ भनेर उहाँले प्रस्ताव गर्नुभयो। यो सामान्य कुरा त थिएन नि। त्यो सँगसँगै अब मैले यसलाई उ गर्न खोजेको होइन, फेरि यो त मूल पार्टी हो, संस्थापन पार्टी पनि हो। त्यसो हाम्रो यो पार्टीको तर्फबाट पार्टी एकताको लागि कुनै पनि किसिमको उ गरे हामीले रिजर्भेसन राखेका छैनौँ। अहिले पनि पार्टी एकताको लागि अनौपचारिक रूपले वार्ताहरू जारी छ। मलाई त अहिले पनि विश्वास छ पार्टी एकता हुन्छ, यो त्यसको विकल्पै छैन, पार्टी एकता हुन्छ नै
राप्रपा राष्ट्रवादीको अध्यक्षको कुरा सुन्दै गर्दाखेरि उहाँले विगतको दिनमा पनि एकता चाहिँ भएको, तर यहाँकै अध्यक्षको कार्यशैलीदेखि लिएर अहिले चाहिँ मिलिहालौँ महाधिवेशनमा गएर सबै कुरा मिलाउला भन्ने, तर त्यति बेला चाहिँ पेलेर जाने होइन, त्यो प्रकृतिको कार्यशैलीमा पनि प्रश्न उठाउनु भएको थियो।
होइन।
कतै त्यसले गर्दाखेरि रोकिराखेको हो कि?
अहिले त्यसको यस्तो छ, कार्यशैलीको जहाँसम्म प्रश्न छ, कैयौँ चाहिँ असन्तुष्टिहरू हुनसक्छ। असन्तुष्टिहरू एउटा राजनीतिक, एउटा जीवन्त राजनीतिक दलमा, एउटा प्रजातान्त्रिक राजनीतिक दलमा विभेदहरू हुन्छ, असन्तुष्टिहरू हुन्छ, यी सबै स्वाभाविक हो। तर त्यो असन्तुष्टिहरूलाई राख्ने त केन्द्रीय कार्य समिति छ नि, केन्द्रीय कार्य समितिमा राख्नु पर्यो, त्यसमा कार्य सम्पादन समितिमा राख्न सकिन्छ। त्यसै गरी त्यसबाट पनि भएन भने केन्द्रीय परिषदमा राख्न सकिन्छ, त्यसबाट पनि भएन भने विशेष महाधिवेशन बोलाउन सकिन्छ। र यो थुप्रै प्रक्रिया छ नि, त्यो प्रक्रियामा नगइकन हाम्रो त सबभन्दा दुर्भाग्य के भने अहिले पनि एमालेमा असन्तुष्टि छैन, एमालेमा विरोधाभास छैन,
नेकपा भनौँ न,
नेकपा कम्युनिस्ट पार्टीमा, काङ्ग्रेसमा छैन, छ नि।
कम्युनिस्ट पार्टी।
अहिले पनि त्यो बाहिर आइरहेको छ, आवाजहरू आइरहेको छ, स्वरहरू आइरहेको छ, कडा रूपमा वाद प्रतिवाद भइरहेको छ भने तर पार्टी त विभाजन भएको छैन। हाम्रो पनि चाहिँ केही कुनै आफ्नो असन्तुष्टि छ भने कुनै विषयमा त्यसलाई केन्द्रीय कार्य समितिमा राख्नु पर्दैन, पार्टी नै विभाजन निर्माण त होइन नि।
त्यसमा कार्यक्रम लगभग अन्तिममा छु। अब म अन्तिममा उहाँबाट प्रतिक्रिया लिन चाहेँ। अन्तिममा चाहिँ यहाँहरू अहिले पनि कमल थापाको कार्यशैलीसँग कतै न कतै रूपमा आइराखेको अन्तर्वार्ताहरूको त्यो अन्तर्य भाव बुझ्दाखेरि चाहिँ राप्रपाबाटै केही नेतृत्वलाई ल्याउने र अन्य दुई राप्रपाहरू चाहिँ मिलेर फेरि एकीकरणमा जाने भन्ने कुरा पनि सुनिएको छ। के हो त्यो कारणले गर्दाखेरि यहाँले अलिक ढिला गरेर सकेसम्म राप्रपालाई फुटाउन सकियो र एउटा छुट्टै पार्टी गठन गर्न सकियो भने त्यतातर्फ लाग्नु भएको हो कि के हो?
यो ढिला गर्ने उद्देश्य नै होइन, हाम्रो उद्देश्य स्पष्ट छ। हाम्रो पार्टीको मिलाइले, हाम्रो पार्टीको एकताले जनतामा पनि एक प्रकारको उत्साह आओस्। अब राष्ट्रवादी पार्टी मिले, एक ठाउँमा आए, अब नेपाली जनता बलियो हुने भयो, हाम्रो समस्या पनि सम्बोधन सुन्नु होइन, अब छिट्टै नै हुन्छ, यसमा टाइम लाग्ने कुरा नै छैन।
त्यो म कार्यक्रम अन्तिममा छु। अब कहिले कहिले हुन्छ?
यो एकता नहुने भन्ने कुरा मैले भने नि कल्पना नै नगर्नुहोस्। एकता गर्नुको निमित्त कुनै समस्या नै छैन। तपाईँले अब कार्यशैली कुरा गर्नु, कार्यशैली हिजोको गलत कार्यशैली छ भने त्यसमा सुधार आउने, हिजो नमिलेको कुरा मिलाउन छँदै छैन।
हस्, आजको चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। दुवैजना आइदिनु भयो, सहभागी भइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, Thank you.
धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।